यो कम्प्युटर भनेको के हो लेख्नुहोस्, वा कम्प्युटर कसरी चलाइन्छ लेख्नुहोस्, कम्प्युटरको तस्बिर बनाउनुहोस्। यो कम्प्युटरको तस्बिर बनाएर कसैले कम्प्युटर चलाउन सिक्ने होइन, कम्प्युटर कसरी चलाउनु हुन्छ भनेर त्यो प्रश्नको ठुलो दुई पाना उत्तर लेखेर कम्प्युटर चलाउन सिक्ने होइन। कम्प्युटर चलाउन सिक्नु छ भने त्यो आधा घन्टा कम्प्युटर छोडिदिनुहोस्, आफै चलाउन सिक्छ मान्छेले। भनेपछि हामी कहाँ अहिले पनि त्यो खालको पद्धति कि जुन कुरा चाहिँ एकदम कम्प्लिटली अनुभवबाट, प्र्याक्टिसबाट हुने हो, त्यसलाई पनि हामी एकदम यसरी प्रश्नपत्रको लेखको रूपमा हामी त्यहाँ जवाब खोजिरहेको हुन्छौँ। त्यो चाहिँ एकदम मिल्दै नमिलेको शिक्षा पद्धतिमा देखिएको छ। र अहिले पनि हाम्रो उच्च शिक्षा पनि त्यही हुन्छ, गेस पेपरबाट पढेर हुन्छ कि जहाँबाट पढेर हुन्छ, विद्यार्थीले त्यही पानाका पाना कसरी भर्ने भन्नेमै हाम्रो ध्यान केन्द्रित भएको छ।
हो, तपाईँले एकदमै ठिक भन्नुभयो। यो यहीँनिर चाहिँ अब हामीले सुधार्ने कहाँ हो भन्ने चाहिँ लागेको भने क्या नि, एउटा त यो शिक्षा नै के हो भन्ने विषयको बुझाइ र शिक्षा कसरी दिने भन्ने विषयमा हाम्रो अहिलेसम्म।